दलितको घर उठिबास लाएर महायज्ञको मण्डप। सिराहाको औरही गाउँपालिका 5 मा एक डोम परिवारमाथि भएको अत्याचारको घटना बाहिर आएको छ। महायज्ञको तयारीका क्रममा बजरङ्गी बाबा नामक व्यक्तिले जाति भेदभाव गर्दै उक्त परिवारको उठिबास गराउने निर्देशन दिएपछि गाउँपालिका अध्यक्ष शिवजी यादवको आदेशमा घर भत्काइएको खुलासा भएको छ। महायज्ञको नाममा भएको अन्याय। औरही गाउँपालिकामा आयोजना गरिन लागेको 108 विष्णु महायज्ञको स्थलमा डोम समुदायको घर रहेको भन्दै बजरङ्गी बाबाले आपत्ति जनाएका थिए। उनले गाउँपालिका अध्यक्ष शिवजी यादवलाई डोम भनेका अछुत हुन्, उनीहरूको बसोबासले महायज्ञको स्थान अपवित्र हुन्छ भन्दै घर हटाउन निर्देशन दिएका थिए। बजरङ्गी बाबाको दबावपछि गाउँपालिकाले दीपक मरिक र अनिता मरिकको घरमा डोजर लगाउने निर्णय गर्यो। यो घर जनता आवास कार्यक्रम अन्तर्गत 5 वर्षअघि सरकारले नै निर्माण गरिदिएको थियो। सरकारी आदेशमा भत्काइयो घर। घटनाका दिन दीपक र अनिता आफ्नो रोजगारीका कारण गाउँपालिकाको कार्यालयमा थिए। त्यही बेला डोजर पठाएर घर भत्काइयो। घरमा बसिरहेका उनीहरूको बुहारी र ससाना बालबालिकालाई तत्काल घर खाली गर्न भनियो। उनीहरूले सक्दो सामान बाहिर निकाल्न खोजे पनि केही सामान भित्रै पुरिए। 20 वर्षदेखि सोही स्थानमा बस्दै आएका मरिक परिवारले 5 वर्षअघि मात्र पक्की घर पाएका थिए, तर एकैछिनमा डोजरले सपनाको घर ध्वस्त पारिदियो। अध्यक्ष यादवले अर्को स्थानमा पुनर्स्थापना गर्ने आश्वासन दिए पनि पीडित परिवारको सहमति बिना नै उठिबास गराइएको थियो। नयाँ बसोबास, असुरक्षित जीवनयापन। घर भत्काइएपछि गाउँपालिकाले मरिक परिवारलाई श्री सुन्दर जनता माध्यमिक विद्यालयको जग्गामा एउटा झुप्रो बनाएर राखिदियो, तर त्यो स्थानमा गर्मीमा सर्प निस्कने, वर्षामा डुबन आउने जोखिमयुक्त क्षेत्र हो। अहिले उनीहरू खानेपानी, बिजुली सुरक्षाको अभाव झेल्न बाध्य छन्। गाउँलेहरूले अछुत भन्दै पानी भर्न समेत नदिने गरेका छन्। मरिक परिवारको घर मात्र भत्काएको थिएन, उक्त जमिनको 2 फिट माटो समेत ताछेर हटाइएको थियो। स्थानीय दलित अभियन्ताहरूका अनुसार सोही क्षेत्रका अन्य जातिका 5 घर जोगाइए पनि डोम समुदायको घरमाथि मात्र डोजर चलाइयो। पीडित दीपक मरिकले राष्ट्रिय दलित आयोगमा उजुरी दिएका छन्। दलित अधिकार कर्मीहरूले दोषीलाई कडा कारबाही गर्न माग गरेका छन्। नेपालको संविधानले जातीय विभेदलाई निषेध गरेको छ, तर सिराहाको यो घटनाले कानुनी प्रतिबद्धता व्यवहारमा कति कमजोर छ भन्ने उजागर गरेको छ। राज्यले तुरुन्तै बजरङ्गी बाबा, गाउँपालिका अध्यक्ष शिवजी यादव र पूर्व वडाध्यक्ष दिलीप यादवलाई कानुनी दायरामा ल्याउन आवश्यक छ। यो घटना संयुक्त राष्ट्रसङ्घको दलित अधिकार प्रस्ताव तथा अन्तर्राष्ट्रिय मानवाधिकार सन्धिको उल्लङ्घन समेत हो। सरकार, मानवाधिकार आयोग तथा सरकारवाला निकायहरूले मरिक परिवारलाई न्याय दिन ढिलाइ गर्नु हुँदैन। सिराहाको यो घटना जाति भेदभावको गम्भीर उदाहरण हो। हिन्दू धर्मको आडमा जातीय अत्याचार गर्ने बजरङ्गी बाबाहरूको पापलाई कसले करार गर्छ? पीडित अनिता मरिकका शब्दमा डोमको कोखमा जन्मेकै कारण हामीले यस्तो अपमान भोग्नु पर्यो, तर के हाम्रो अस्तित्व मानवीय होइन? अब यो घटनालाई अन्यायको पीडित कथाका रूपमा मात्र होइन, न्याय दिलाउने आन्दोलनको रूपमा उठान गर्न आवश्यक छ।